साथीहरू अलिकति होसियार भएर हिँड्नु है, यहाँ झन्डै मान्छे मरेन आज बिहान बिहानै गाडी कुर्दै थिएँ म, यहाँ हेर्नु त एक्सिडेन्ट भइसक्यो बिच बाटोमा। बाइकवालाहरू यस्तै हो है, मलाई चाहिँ त्यही भएर अलिकति डर पनि लाग्छ गाडी चलाउँदा। हेर्नु त होसियार हुनु है, होसियार हुनु। धन्न मान्छे चाहिँ मरेन। अब के खिच्दिनँ अगाडि गएर त है, यहाँबाटै खिच्नु पर्ला, हस् अगाडि नजाउँ। यो हिजो पनि मैले चलाउँदैन, हिजो पनि झन्डै मर्न आँटेको थियो है। बाइकहरू चलाउँदाखेरि अलिकति बिस्तारै आउनुहोस् है, त्यस्तो टर्निङमा जाँदाखेरि सुरुदेखि खिचिदिउँ कि जस्तो लागेको थियो, फेरि के खिच्दिनँ अर्काको भनेर खिचिनँ मैले। ल अलि होसियार हुनु न बाइक चलाउने भाइहरू दाईहरू है, अब स्कुटर चलाउने दिदीबहिनीहरू अलिक सचेत हुनु हो क्या है। कस्तो जबरजस्ती चलाउँछ, कस्तो जबरजस्ती चलाउँछ मान्छेहरू पनि। हेर्नु त यहाँ बिहान बिहानै बाइकवाला धन्न बच्यो भन्नु पनि के हो। मोबिल फेर्नु जान लागेको है साथीहरू म। यहाँ भाइ आउँदैछ अरे, 7:30 बजे, 7 बजे आऊ भनेको 8 बज्न आँटिसक्यो, आउँदैन भने। मलाई फेरि यस्तो होइन एकदम रिस उठ्छ है। आफू पनि समयमा आउँछु है, अरूलाई पनि समयमै दिने हो गाडीहरू होइन। अनि नेपालमा चाहिँ समयको भ्यालु छैन क्या, मतलबै गर्दैन, ए एकछिनमा गयो भने भइहाल्छ नि, 10 मिनट ढिलो भएर के भइहाल्यो नि होइन, आधी घन्टा कुरिहाल्छ नि, त्यस्तो सोच्ने क्या यहाँ चाहिँ। अनि मनै पर्दैन क्या मलाई त्यो कुराहरू चाहिँ। र त्यहाँ गएर चाहिँ के खिच्नु है, अर्काको बेइज्जती हुन्छ। त्यही भएर एकदम सचेत भएर हिँड्नु होला है। त्यो भाइ अझै आएन, म यहाँ बसेको बसेको छु बाटोमा। अब घर जाउँ भने नि बाबु उठेको थियो, अहिले भर्खरै सुताएर बल्ल बल्ल आएको, फेरि अहिले यस्तो रोएर बवाल गर्छ उसले। त्यही भएर मलाई अब यो साइड लाउनु नि, एक्सिडेन्ट त भइसक्यो त होइन, साइडमा बस्नुपर्ने हो। ट्राफिक बोला होला सायद उहाँले, त्यही भएर गाडी नहटा होला। साथीहरू यो आधी घन्टा जति कुरेँ है, भाइ आउनुभयो बल्ल बल्ल बल्ल। अनि बाहिर कुर्दै कुरेँ मैले आधी घन्टा, आमाम लास्टै जाडो पो हुँदो रहेछ बाहिर त। मैले अहिलेसम्म यसरी बाहिर बसेको छैन है, गाडीभित्र चाहिँ एकदम न्यानो तातो हुन्थ्यो। आज फर्स्ट टाइम बाहिर कुरेर बसेको, ओहो चिसोले फेरि कस्तो हानेको। अनि आज एक्सेल पनि, एक्सेल भन्छ के भन्छ त्यसलाई, खै नामै आएन मैले, एक्सेलै होला सायद, त्यो फेर्ने हो कि के हो है, यहाँ सोध्छु। यहाँ दाहिने दायाँको मोड्दा पनि करेर आवाज आइरहेछ, बायाँ कुद्दा पनि दायाँ बायाँ आवाज आइरहेछ। अब त्यहाँ पहिला जाऊँ, के भन्छ मिस्त्रीहरूले, ल म आइपुगेँ भन्नु पर्ला जस्तो। अनि त्यस्तै हो, यो इनड्राइभ याङ्गोहरू छ नि सबैमा पैसा अलिक कमै छ है, कम चाहिँ, तर सबैमा चाहिँ छैन। यसो हेरेर लानु बरु मेरो विचारमा। अब भाइले आज 1800को तेल खाएर 1850को, मैले हिजो चलाउँदा 960को खाएको थियो, के हो अचम्मै लाग्यो मलाई। अब उसले धेरै कुदायो कि है, अनि कुदायो मात्र होइन, जस्तै अब किन धेरै तेल खान्छ भन्दाखेरि चाहिँ भाइले अब 550 जाने ठाउँमा उसले 300-400मा पनि गयो होला। अब उसलाई हेर्न आउँदैन नि त, सुरु सुरु छ उसको नयाँ छ होइन, उसलाई हेर्न नआउँदा उसले यस्तो छ क्या यो एपहरूमा चाहिँ तपाईँले चाहिँ 500मा जानुपर्ने ठाउँमा 300 हाल्छ कुनैले होइन, 200 पनि हालिदिन्छ क्या। त्यो यसो विचार गरेर जानुपर्छ है। अब त्यो हेर्नु जानु पऱ्यो। मैले उसलाई भन्नु त सिकाउनु त मैले सिकाएको छु होइन, यतिको यति उठ्नुपर्छ, 10 किलोमिटरको 550भन्दा मुनि नजाऊ, अब 16-17 किलोमिटर आयो भने अब 850 900भन्दा मुनि नजाऊ होइन, त्यसरी मैले सिकाइदिएको छु। अब त्यो भाइले के गर्यो खै, यत्रो 1800को त तेल खानु नपर्ने हो। अब त्यही होला, अब उसले कम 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 रेटमा लग्यो भने त घाटा हुन्छ नि त होइन, कुदाइ धेरै भयो अनि पैसा यता कमै कम हुन्छ कि, त्यही भएर पनि त्यो हुनसक्छ। अब उसलाई मैले भने कतिचोटि भनिसकेँ, आज फेरि बेलुका एकचोटि फेरि भनिदिनु पर्ला, त्यसरी नहिँड होइन, कम हुन्छ रेटहरू, एकदम बुझेर हेर्नुपर्छ है। एकदम मारमा छ क्या अहिले हामी ट्याक्सी व्यवसायमा जति पनि छ मारमै परिरहेको छ क्या, जुनै एपबाट पनि है, जुनै एपबाट पनि परिरहेको छ। हेरेर जानुपर्छ है, एकदम हेरेर जानुपर्छ। किलोमिटरको कम्तीमा पनि 55-60 रुपियाँ राखेर जानु है, उसको कमिसन शुद्ध गरेर हेर्नु न। अब डिभाइड गर्नु क्या, इन्टु गर्नु, मल्टिप्लाई गर्नु, अनि मल्टिप्लाई गर्दाखेरि कति निस्किन्छ ठ्याक्कै थाहा हुन्छ नि त आफूलाई, यतिमा हिँड्नुपर्छ भनेर है। सबैमा चाहिँ नहिँड्नु है, तपाईँहरू नयाँ आउँदै हुनुहुन्छ भने यो सबै एपमा हेरेर हिँड्नु होला। अब याङ्गोमा त देखाउँदै देखाउँदैन, याङ्गोमा त थाहै हुँदैन है। याङ्गोमा चाहिँ कस्तो गर्नु भने 14 किलोमिटर 15 किलोमिटरको आएको छ भने नजानु है, 7 किलोमिटर 8 किलोमिटरसम्म 9 किलोमिटरसम्म जानु, त्योभन्दा माथि जाँदै नजानु है। त्यो याङ्गोमा पनि कामै छैन।
अरू एपमा पनि हेर्नु, अरू अरू एपमा चाहिँ हेर्नु मिल्छ नि त होइन, कति आयो। अब जस्तै पठाओ इनड्राइभहरूमा पनि हेर्नु मिल्छ कि कति पैसा उठिरहेछ भनेर हेर्नु मिल्छ। ठ्याक्क आफूले इन्टु गर्ने हेर्ने है। ल साथीहरू, सबै अब सबै राम्रो छ भन्ने छैन, आफूले छानेर लानुपर्छ है, आफै बाटो हुनुपर्छ। सकेसम्म 14 किलोमिटर जुनै एपमा पनि 14 किलोमिटर 15 किलोमिटर जाँदै नजानु होला, 10 किलोमिटरसम्म हेरेर जानु। त्योभन्दा मुनि गयो भने चाहिँ ठिकै ठिकै छ, राम्रै छ। कतिमा त राम्रो पनि छ, नराम्रो छैन भन्दिनँ म, राम्रो दामी खालको क्या। जस्तै अब 8.8को लगभग 500 रुपियाँ जति आउनुपर्छ भने त्यसमा 550, अहिले इनड्राइभमा चाहिँ नो कमिसन भएर 550 आयो भने चाहिँ एक्स्ट्रा हामीलाई 100 रुपियाँ जति बच्छ क्या है। अहिलेको समय त हामी लसमा छैन नि त होइन, नो कमिसन हुँदाखेरि हेरेर जानु है, हेरेर सबैमा त भन्दिनँ। फेरि साथीहरूले हिजो 40 रुपियाँ कमेन्ट गरिरहेको थियो क्या, 40 रुपियाँ चाहिँ उठ्छ, तपाईँले राम्रो काम गर्नुभयो भनेर कमेन्ट गरेको छ। मैले हरेक भिडियोमा भन्छु कि हेरेर जानु, सबैमा राम्रो छ भन्दिनँ भनेर मैले हरेक भिडियोमा भनिरहेको छु, त्यही भएर बुझेर गर्नु। ल अब ग्यारेज गएपछि कुरा गरौँ है त। हामी चाहिँ यहाँ लेथमा छौँ है। अब हाम्रो सबै गएछ, अब 5-10 हजार कति खर्च हुन्छ हेर्नुपर्छ होइन। गाडी भनेको समयमा बनायो भने राम्रो है। अब गियर आयल चेन्ज गर्छौँ हामी, त्यसपछि हब बेरिङहरू गएछ होइन, अनि आराम साराम पनि गयो जस्तो लागिरहेको छ है। गाडी यही हो, आराम साराम के के गयो, अब हेरौँ यहाँ कति खर्च हुन्छ। त्यही भएर अब नयाँ हुँदै हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु, त्यसपछि आएर हाम्रो कमेन्टहरू पनि गर्नु है। ल फलो गर्नु है टिकटकमा है। यहाँ लेथ रहेछ यो कालमाटीमा, तपाईँहरूले पनि लेथमा ल्याएर यसरी बनाउन सक्नुहुन्छ। हेर्नु यहाँ लेथमा अब हाम्रो काम हुँदैछ, यो बुस सुस हाल्ने। बिहान त ट्राफिक नआउला,
यो है।
यसरी हेर्नु त। ल बुस हाल्न आएको छ लेथमा है।
अब
ल यहाँ हाम्रो दाइले राम्रो काम गर्नुहुन्छ, यता आउनु है तपाईँहरू, कालमाटीको ठ्याक्कैनिर छ।
यहाँ छ नि म
ल अब हामी ट्रायलमा हिँड्दैछौँ है, के के बिग्रियो के के बिग्रेन उहाँलाई ठ्याक्कै पत्ता लगाइदिन्छ है। यो अनुभवी मान्छेहरूलाई चाहिँ ठ्याक्कै थाहा हुन्छ यो गयो। उहाँहरूले काम गरे कति वर्ष भएर तपाईँले काम गर्नुभयो?
भयो 30 वर्ष।
ओ my God. ल ट्याक्सी लाइनमा उहाँले काम गर्नुभयो 30 वर्ष भएछ। चालकको रूपमा त धेरै गर्नु भएन होला, कति गर्नुभयो चालकको रूपमा?
चालक खासै गरेन।
खासै गर्नुभएको छैन, तर व्यवसाय है, ट्याक्सी व्यवसाय गर्नुभएको चाहिँ उहाँको 30 वर्ष भयो। सबै यो बनाउने गर्दा गर्दा किनबेच गर्दा गर्दा होइन सब थाहा हुन्छ। यो के अरे एकछिनमै उहाँहरूलाई चाहिँ अनुभव हुन्छ। अब उहाँले खाल्टोखुल्टोमा जाने भनेको छ, खाल्टोखुल्टोमा जाने बित्तिकै उहाँलाई के के गएको सब यो ठ्याक्कै भनिदिन्छ। अब हामीलाई चाहिँ थाहा हुँदैन है, म अब 4-5 वर्ष भयो भने मलाई त्यति अनुभव छैन, किनकि म चलाउने मात्र भयो कि धेरै। कहाँ छ यहाँ खाल्टोखुल्टो? ल ट्राई हान्दैछु है, ट्राई हान्दैछु यहाँ के के छ बिग्रेको उहाँले पत्ता लगाउँछ। अब यो घुम्दाखेरि यस्तरी घुम्दा चाहिँ अलिकति आवाज कम छ दाहिनेतिर चाहिँ होइन, देब्रेतिर जाँदा चाहिँ अलिक बढी आवाज छ है, पटरर आवाज आउँछ। दाहिने चाहिँ अलिक कम छ, देब्रे चाहिँ आउँछ, बेला बेलामा आउँछ, फेरि सधैँ आउँदैन। अब यहाँ घुमाउनु त फुल है राइट साइडको कस्ता फेर्नु बेला भयो त, त्यो भइसक्यो।
राइट साइडकै हो।
ल यो के गएको, यो एक्सेल, त्यही त एक्सेल गएको नि त।
एक्सेल।
यस्तो आवाज आउँछ नि, क्वाइङ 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 आवाज आउँछ। ल अनुभव गर्नु है, तपाईँहरूले पनि अनुभव गर्नु। ए यहाँ हाम्रो मामाले चलाइरहनु भएको देब्रे चाहिँ होइन, ल देब्रे हो कि होइन नि त,
अब लेफ्ट हेर्छु है, लेफ्ट ठिक छ।
ठिक छ। ल अब टायर चाहिँ अलिकति पछि फेर्ने कि, टायर त दुइटै गइसक्यो नि, छैन देब्रेमा चाहिँ
बबिङ छ, टायर बमिङ छ, यहाँ बाटो छैन क्या।
बाटो छ होला, नभए घुमाउने अब फर्किने।
कच्चीमा एकचोटि हेरौँ अब गर्ने कि तल आराम टायर हेर्ने भने होइन, आराम टायर ठिकै जस्तो लाग्छ मलाई।
ल होइन मैले त हब बेरिङ मात्रै होइन,
बेरिङ चाहिँ छ।
हब बेरिङ चाहिँ गइसक्यो है। ल हुन्छ अब फेर्ने। कच्चीमा चाहिँ के चेक गर्ने त्यहाँ गएर चाहिँ?
आराम टायर
ए, त्यहाँ के आवाज आउँछ त्यहाँ पनि?
घट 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 कच्चीमा कतिको आवाज छ ऱ्याक पछाडि।
ए त्यो त छैन, बरु सक चाहिँ गएछ, दुइटै सक गयो जस्तो लाग्छ मलाई। ड्वाङ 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 हुन्छ क्या, सक चाहिँ गयो जस्तो लाग्छ है।
राइटको हो, काट्दाखेरि राइटकै हो।
राइटकै हो। त्यही त, फेर्ने कि नफेर्ने भनेर नि, फेरि पछि धोका पायो भने त दिमाग खराब।
धोका त के पाउला है, चल्नु चाहिँ चल्छ। अब मैले बेस गरेर काटेको हुनाले मात्रै आयो, त्यो हल्का चलायो भने यो आउँदैन खासै, सानो सानो टर्निङमा आउँदै आउँदैन नि। यस्तो यस्तोमा यसरी काट्दैन नि, यस्तोतिरै आयो भने काट्दाखेरि तिमीलाई हतार हुन्छ।
आउँदैन आउँदैन।
ठुल्ठुलो मैले त यो ट्राई गर्नलाई मात्रै जोरले काटेको हो नि त, यसरी त हामीले कहिले काट्दैन नि।
काट्दैन,
चल्नु त चल्छ, चल्छ।
चल्छ।
हब बेरिङ मात्रै फेर न अहिले,
ल ल ल, त्यही त, फेरि नयाँ मान्छे हामीलाई त अनुभव हुँदैन नि त, फेरि डर पनि लाग्छ कि कहीँ गएर अड्किन्छ कि भन्ने।
बेलुका छ भने साउन्ड बेसी आउँछ है चक्काको।
बेसी
हब बेरिङ मात्रै फेर,
ल ल
यो एक्सेल चल्छ, एक महिना जति चल्छ।
ल।
फुल फुल काट्दाखेरि थारमा अलिकति कटिङ गर्दाखेरि बिस्तारै कटिङ गर्ने। मैले त्यो फास्टले कटिङ गरेको चेक गर्न पो पर पर्काएँ नि मैले त्यो गएको। त्यसरी चलाउने होइन हामी चलायो भने, त्यसरी चलाउनै चलाउँदैन नि।
बिस्तारै चलाउने।
मैले ट्राई गर्नलाई पो हेरेको।
यो आवाज चाहिँ गियरको यस्तै हो आवाज चाहिँ।
गियर आइल चेन्ज गरौँ,
ल गियर आयल चेन्ज पनि गर्ने। यस्तो आवाज आउँछ। अनि त्यसपछि बिहान बिहान चाहिँ साह्रो हुन्छ, अनि चलाउँदै गएपछि चाहिँ फेरि नर्मल हुने कि।
गियर आइल चेन्ज गर्ने होइन, क्लच एक राउन्ड अलिकति कसाउन, क्लच अलिक माथि आउँछ होइन।
ल ल
यो क्लच ब्रेक प्रेसर प्लेट तिमीले लिएदेखि फेऱ्यौ,
फेरेँ नि अस्ति फेरेकै त एक हप्ता त भयो नि।
यसो क्लच अलिकति कस्नु पऱ्यो।
ल साथीहरू, नयाँ नयाँ कुराहरू सिक्नु पाइन्छ है तपाईँहरूले, त्यही भएर यसो फलो गरेर न। आज चाहिँ अलिक भिडियो लामै हुन्छ होला, केही फरक पर्दैन लामो भए पनि। ट्रायल हिँडिरहेको छ नि त हामी होइन, त्यसको पनि त भनिदिनु पऱ्यो नि तपाईँहरूलाई। खालि जतिखेर पनि पैसा कमाएँ, यति कमाएँ उति कमाएँ भनेर के काम होइन। गाडी बिग्रेपछि कति खर्च हुन्छ भने त हेर्नु पऱ्यो नि, भित्र जानु पर्दैन आराम हो।
ए बाहिर
ल ट्रायल सके हाम्रो, अब यहाँ आइपुग्यो, अघिको लेथमा आइपुग्यौँ फेरि। अब दुईवटा टायर पनि फेर्नुपर्ने छ, टायर चाहिँ अहिले नफेर्नु पर्ला तत्काल, 35 35 7,000 जान्छ। ल कालमाटीमा छौँ है हामी लेथमा। चिया सिया खाएर बस्छौँ एकछिन भनेको पसलै छैन के अरे, चिया पसल चाहिँ हटाइसकेको जस्तो लाग्छ, सिद्धिएको छैन होला काम। ट्राफिकले यहाँ लक लाउँछ है, अलिकति यहाँ होसियार हुनु है। अहिले त आउँदैन, बिहान दिउँसो 10 बजेपछि। हाम्रो यो दुईवटा गियर आयल बेरिङको गरेर 2000 गयो है। यसको चाहिँ अब नचिने मान्छे आयो भने अलिक बढी नै लिन्छ होला कि त्यति नै लिन्छ?
हल्का बढी लिन्छ।
500 रुपियाँ लियो हामीलाई चाहिँ। दुईवटा बेरिङ चाहिँ यहाँभित्र छ, हब बेरिङ। हजुर, हब बेरिङ पनि 1200 लिन्थ्यो होइन र, 1000 रुपियाँ मात्रै लिएछ। ल कालीमाटीबाट जाँदैछ है। सबै सामानहरू तपाईँले किन्ने नै यहीँ हो, कुलेश्वर कालीमाटी। अब बाहिर बाहिर पनि पाउँछ होला पाउन त, तर हाम्रो चाहिँ स्पेसल यहाँ सबै सामानहरू छ है कुलेश्वरतिर चाहिँ। सिट कभरदेखि लिएर सबै के गाडी डेकोरेसन अनि सामानहरू ग्यारेजहरू सब छ यहाँ। सुरुको त यही होला है कुलेश्वरमै, बाहिर बाहिर भन्दा त सुरुमा चाहिँ सुरुको चाहिँ यहीँ होला सायद। ह्यान्डब्रेकले काम गर्दैन है, अब ह्यान्डब्रेकको लागि चाहिँ यहाँ छ ह्यान्डब्रेक। ए ब्रेक, ए ब्रेकलाई यसरी राख्ने होइन त। अब मोबिल फेर्दैछ है भाइले आज धेरै दिनपछि। अब अहिले एकछिनमा टिकटक लाइभ बसिहाल्ने हो है। आज अब 2 लिटर गियर आयल पनि फेर्ने भनेको छ, अनि क्लचलाई अलिकति माथि उचाल्ने भन्नुभयो कि के खुकुलो गर्ने भनेको छ। पैसा टन्नै जाने भयो आज, कमाएर मात्र हुँदैन नि त, खर्च पनि छ। गाडी धुने मान्छेहरू चाहिँ गयो अरे है, गाडी पनि धुने प्लान थियो, गाडी चाहिँ धुन नपाउने भयो, बर्बाद भयो। ल लास्टमा हेर्नु है खर्च 5700 किलोमिटर कुदेछ, ठिकै हो कि धेरै भयो? कालो सालो के भयो भने त 5700 किलोमिटर कुद्दा ठिक छ कि के छ? मोबिल ठिकै छ। निरज दाइले कहिले 6000 भन्छ। ल एक्सेल पनि फेर्नुपर्ने थियो, एक्सेल चाहिँ अर्को एक महिना चल्छ अरे दाहिनेको। एक महिना चल्छ भने चलाइदिउँ नि त होइन, फेरि हाल्नु पर्दैन भनेछ। ल र मोबिल मात्रै फेर्दैछ है, यो फेरेको छैन ऊ। के भन्छ अरे यसलाई, त्यसलाई के भन्छ अरे? Air filter. अब मोबिल फिल्टर मात्रै फेर्ने होला नि यसपालि, दुईचोटिमा एकचोटि फेर्ने गराएको छ है। यो खास फेरेको राम्रो होला, यो धेरै त महँगो पर्दैन होला नि होइन यो, कि फेरिदिने हो जम्मा? फेरे हुन्थ्यो नि त यो, फेर्नु पर्ने भए है। 250 350 पर्छ अरे, फेर्नु पर्ने भए फेर्दै नै हुन्थ्यो। अब कति कुरा त खाएर सिद्धिन्छ यार, हगेर सिद्धिन्छ होइन खाएर। के चाहिँ गेराल ल्याइसक्यो, 2 लिटर ल्याएछ। मोबिल फिल्टर मात्र फेर्ने रे है यो है हेर्नु त। कलर यस्तो हुन्छ सुरुमा, अनि लास्टमा कस्तो हुन्छ,
ल ल, तपाईँहरू त्यहीँबाट आउनु, म पनि त्यहाँबाट आउँछु।
यस्तो हुन्छ, कालो हुन्छ है, यस्तो राम्रो कलरको मोबिल हुन्छ।
त्यही भएर पो गाह्रो भएको यो गियर हाल्न गाह्रो यसले पनि हुन्छ। ल यो माथि आयो भने हुन्छ अरे है यस्तो। अब बेरिङ सेरिङ नफेर्ने भन्छ, खै के गर्ने।
अरू अरू पनि काम छ, हतार गरेर हुँदैन नि।
त्यसो भए के पछि आउनु त? ल पछि भनेको मेरो फेरि कहिले कहिले हुन्छ होइन। साह्रो हुने के गियर साह्रो गाह्रो हुँदैन भयो। ल यस्तो कस्दो रहेछ यो गाडीमा इन्जिनमा पानी हाल्यो भएर हामीले स्टार्ट बन्द नगरेको अहिलेसम्म। यो पार्किङमा म हाल्छु। यो पार्किङमा चाहिँ हाम्रो यो यसरी चोरी भएछ है। अस्ति यो बाटो छेउमा राखेको कुन चाहिँले चोरेर लग्दै लग्दै हेर्नु, यस्तो तिनवटा छ एउटा छैन। व्हिल कभर पनि चोर्दै होइन। यस्तो यस्तो मान्छेहरू छ है, यो सानोतिनो कुरा पनि चोरेर राख्छ। अहिले त अब यहाँ भेनाले फ्रीमा हाल्दैछ, अर्कोचोटि पैसा लाग्छ है भनेको छ। लिनु त हुँदैन मलाई थाहा छ, त्यही पनि। ल ल है, एउटा फ्रीमा आएको छ आज, भाग्यमानीलाई चाहिँ जहाँबाट पनि आइहाल्छ क्या है। ल धन्यवाद भनौँ है उहाँलाई पनि फेरि। ल साथी कति राम्रो देख्यो अघि फ्रीमा हेर्नु त, फ्रीमा हाल्न आयो। ल पैसा पर्छ है यसको चाहिँ, कति पर्छ मलाई थाहा छैन, तर मैले फ्रीमा हालेको सबै है। यस्तो फ्रीमा दिने मान्छे पनि छ मेरो चाहिँ। तपाईँहरूलाई चाहिँ पैसा पर्छ है, सबैलाई फ्रीमा आउँछ नि छैन। ल भर्खर गाडी धोएको है, यहाँ माटो यहाँबाट रहेछ हेर्नु, गाडी धुने मान्छेले पनि कस्तो पानी हाने यो, कति भएन यो। ल साथीहरू पैसा चाहिँ अहिले 5000 मात्र खर्च भयो है। गियर आयल उयो हब बेरिङ फेरेको छैन, यहीँ छ। हब बेरिङको 1000 रुपियाँ यत्तिकै गयो भन्नाले अब अर्को मोबिल फेर्ने बेलामा फेरौँ भन्दैछ। गाडी पनि बेच्ने कुरा गरेको छ अरे होइन, यहाँ किन्ने मान्छेले जसले बेचेको त्यही मान्छेलाई बेच्ने कुरा भएको छ है। उहाँले लग्यो भने लग्यो, लगेन भने अब मैले अर्को महिनामा, यो महिना होइन अर्को महिना पास गर्नुपर्छ है भनेको छु। अब नगराउनु तिमी, म जे गर्नु म गर्छु भनेको छ भेनाले चाहिँ। अनि कति खर्च भयो भने हब बेरिङ गियर आयलको 2000, त्यसपछि हाम्रो एउटा 5000 अलिक बढी खर्च भयो, 5300 खर्च भयो। यो ढोका सोका लगहरू बनाइदियो कि, लगहरू अस्ति यहाँ गाडी खाल्टोमा खसेर उचाल्दाखेरि बाङ्गेको थियो, त्यहाँ 300 रुपियाँ दियो है। 2000 त्यो भयो है। अनि त्यो 3000 के के गयो, अर्को मोबिल गयो, मोबिल सबिल गरेर 3000 गयो। टोटल हाम्रो 5000 मात्र खर्च भएछ, तर 5000मा पनि 1000को काम भएको छैन, 1000 यहीँ छ। ल एकचोटि ग्यारेज छिर्दाखेरि है यत्रो खर्च हुँदो रहेछ। अझ मैले बनाएको छैन, बनायो भए अझै खर्च हुन्थ्यो। अहिले दुईवटा गाडी तिनवटा गाडी बनाउँदो रहेछ होइन, दुईजना मिस्त्री छ, भ्याउँदैन भन्न थाल्यो। ल ठिकै छ, नभ्यायो भने पछि बनाउला भनेर अब यहाँ नजिकै खाना खाने ठाउँ छ, खानासाना खाएर कामतिर निस्किन्छ। छाउनीमा छु है, एउटा भाइले बोलाएर, त्यहाँ साथीले भनौँ न, भाइ हेर्नु भने साथीले बोलाएर त्यो भोलि काभ्रे पलाञ्चोक जाने मन्दिरमा पूजा गर्नु छ, एकचोटि कुरा गर्न आऊ भनेर बोलाएर अब के गर्नु, नआउने म भोलि नै भेटौँला, फोनमै कुरा गर भनेको, यहाँ आउनै पर्ने भएर आएको थिएँ एकछिन। अब 1 बज्यो है, 2 3 4 5 4 घन्टा काम गऱ्यो भने त हुन्थ्यो। हुन त मलाई आज मुडै भएन, अब यसो एउटा भाइलाई बोलाएको छु, यसो घुम्न जान्छु आज है त। ल साथीहरू आज कमाइ समाइ छैन, त्यही साथीलाई यताउता लाउने गरेँ, 500 रुपियाँ कमाएँ, 500 नै होइन 300 लिई भनिरहेको छ। अब के गर्ने, अब 300 हो भने लिनु पर्ला है। अनि हाम्रो भाइले अस्तिको त्यहाँ घुमाउन के अरे लुगा धुन गएको थियो, त्यो पैसा दिएको थिएन, यसो त्यो भाइलाई पनि अब लगेर यसो कतै घुम्न जाऊँ भनेर। अब अस्ति मेरो त्यो लुगा धुन जाने बेला 600को तेल खाएँ है त्यहाँ बाँसबारी जाँदाखेरि, त्यही भए पनि अब अलिअलि खर्च त लिनु पऱ्यो नि त होइन। अस्ति लुगा धोएर भ्याएन, ढिलो भएको थियो, त्यही भएर भाइले चाहिँ अहिले अब बोलाएको छ, अब त्यहाँ जान्छु अनि एकछिन घुमेर 1-2 घन्टा घुमेर अब घरतिर लाग्छु। आज म काम गर्दिनँ आज, अब झ्याउ लाग्यो क्या एकदमै, 1 बजिसक्यो भने त अब कतिखेर काम गर्ने, 2 3 4 5 है 6 बजीसम्म त आइपर्नु पुग्नु पर्ने हुन्छ। भ्याउनु त भ्याउँदो रहेछ 4 घन्टा, त्यही पनि होस् ल आज एक दिन रेस्ट। अब कति सधैँभरि काम गर्नु है, शनिबार पनि काम गरेको छ, आइतबार पनि काम गरेको छ, कहिलेकाहीँ बस्दा त केही फरक पर्दैन, अब सधैँ चाहिँ बस्नु भएन होइन। कहिलेकाहीँ यस्तै हो। अब गाडी साडी बनाउँदा अब बरु ग्यारेजमा बसेर त्यो हब बेरिङहरू पनि फेरे भयो भने रहेछ जस्तो चाहिँ लाग्यो है। अब ठिकै छ आज, ल होस्, अब यस्तै हो कहिलेकाहीँ है। ल भोलि भेटौँ है त, बाई।